जुन दिन एनपिएल सुरु भयो, त्यही दिनदेखि नै अनलाइन जुवा खेलाउने र सट्टेबाजी गराउनेहरू सक्रिय भएको चर्चा चल्न थाल्यो। मङ्सिर 17 गतेदेखि त प्रहरीले टियु ग्राउन्डमै पुगेर निगरानी सुरु गर्यो। यो एक सातामा मात्रै प्रहरीले एनपिएलमा सट्टेबाजी गराएको आरोपमा 7 जनालाई पक्राउ गरिसकेको छ र ती सातैजनालाई सिआइबीले आफ्नो नियन्त्रणमा राखेर अनुसन्धान गरिरहेको छ। अचम्म त के छ भने पक्राउ परेका सातैजना भारतीय नागरिक हुन्। मैले यसअघि नै एनपिएलमा भित्रिएका वुल्फ 777, बाबु 88 र बीजे 88को कुरा गरेँ। यी सबै भारतीय बेटिङ कम्पनी हुन्। टियु ग्राउन्डमै बसेर सट्टेबाजी गराएको आरोपमा पक्राउ परेका सुमन घोष, अमित यादव, ब्रजेश कुमार कुशवाहा, सुमन्त कुमार, सन्दीप कुमार सिंह, प्रियंशु कुमार सिंह र रोहित शर्मासँग प्रहरीले 9वटा मोबाइल समेत बरामद गरेको छ र ती मोबाइलको फरेन्सिक जाँच गरिएको छ। पहिले टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हेरेर बाजी लगाउनेमा अहिले यो समूहले मैदानमै बसेर बाजी लगाउने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। मैदानको दृश्य टेलिभिजनबाट प्रसारण हुँदा केही समय लाग्ने हुनाले सट्टेबाजीहरूले मैदानमै मान्छे खटाएर बाजी लगाउने गरेको प्रहरीको भनाइ छ। मैदानमै बसेर बाजी लगाउँदा र टिभीमा हेरेर बाजी लगाउँदा 5 सेकेन्ड फरक पर्ने र त्यस बीचमा लाखौँको बाजी लागिसक्ने भएकोले एजेन्टले आफ्ना मान्छेलाई मैदानमै परिचालित गरेको प्रहरीको प्रारम्भिक निष्कर्ष छ। पक्राउ परेकाहरूले भारतीय एप स्पोर्ट्स बाजी र प्रोबो मार्फत सट्टेबाजी गराउने गरेको सिआइबीका अधिकारीहरूले बताएका छन्। सट्टेबाजी गराउनका लागि भारतबाट ठूलो गिरोह नै नेपाल आएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ।